अब 7वटा विश्व रेकर्डमध्ये म तपाईँहरूलाई भन्दै जान्छु। यो पहिलो रेकर्ड छ, यो चाहिँ मेरो ग्लोबल टाइटल हो। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि world's most academically decorated chartered accountant भन्ने यो मेरो एउटा फर्स्ट टाइटल हो, होइन। यो चाहिँ मेरो world's most academically decorated chartered एकाउन्टेन्टको उपाधि हो, जुन चाहिँ मैले वर्ल्ड बुक अफ रेकर्डबाट पाएको थिएँ। यो चाहिँ मेरो ग्लोबल टाइटल हो, रेकर्डभन्दा पनि अझ। त्यस पछाडि दोस्रो छ तपाईँको अर्को ग्लोबल टाइटल के छ भन्दाखेरि विश्वमा सबैभन्दा बढी पढे लेखेको ज्योतिषको रूपमा पनि म नै छु, होइन। यो चाहिँ मेरो दोस्रो रेकर्ड हो। भने अन्य 5वटा टाइटलहरू चाहिँ के छ त भन्दाखेरि चाँडो चाँडो एकदमै छिटो छिटो रफ्तारमा मैले चाहिँ शिक्षाहरू पास गरेको रेकर्डहरू छ। जस्तै कि पहिलो छ 40 महिनाभित्र चाहिँ 4वटा एडभान्स डिग्री गरेको, जसमा चाहिँ पिएचडी पनि पर्छ र चार्टर्ड एकाउन्टेन्ट पनि पर्छ। यो एउटा मेरो स्पिड बेस्ड रेकर्ड हो।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एक प्रेरणादायी व्यक्तित्व डाक्टर आशिष बिष्ट। पश्चिम अस्ट्रेलियाको पर्थमा बसोबास गर्दै आउनुभएका डाक्टर बिष्टलाई बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्ड्स युकेले शैक्षिक क्षेत्रमा हासिल गर्नुभएको असाधारण उपलब्धिका लागि एक्सलेन्ट प्रमाणपत्र प्रदान गरेको छ। एक दशक लामो शैक्षिक अवरोधपछि पनि पिएचडी सहित 5वटा उच्च उपाधि हासिल गरी नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल डाक्टर बिष्टसँग आज उहाँको सङ्घर्ष, सफलता र प्रेरणादायक यात्राबारे विशेष कुराकानी गर्दैछौँ। आज मात्र उहाँ नेपाल आइपुग्नु भएको छ अस्ट्रेलियादेखि र आजको भिडियो निकै महत्त्वपूर्ण छ। अन्तिमसम्म हेरेर यहाँले सल्लाह सुझाव दिनुहोला र सर्वप्रथम आशिषजीलाई यहाँको ऐतिहासिक उपलब्धिका लागि धेरै धेरै बधाई, शुभकामना।
धन्यवाद सर, धन्यवाद।
र साथमा उहाँको धर्मपत्नी पनि हुनुहुन्छ आज, यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
अब यहाँको पनि परिचय राखिदिनुहोस्, सरको त मैले गराइसकेँ।
हजुर, मेरो नाम सृष्टि दुलाल हो। मेरो माइती धुम्बाराही हो। अहिले हामी हालचालै मूलपानी बसोबास गर्छौँ।
हुन्छ, अब म आशिष सरतर्फ लागेँ। आशिष सर, सबैभन्दा पहिले 7वटा विश्व कीर्तिमान र अन्तर्राष्ट्रिय सम्मानका लागि फेरि पनि यहाँलाई बधाई र
म अहिले यहाँ तपाईँको 4 वर्ष पछाडि फर्केर आएको हो, होइन। 4 वर्षको लागि भनेर अस्ट्रेलियामा बसिरहेको थिएँ, त्यहाँ गएर पढाइ सकेर अहिले आउँदैछु म यहाँ। यहाँ आउँदाखेरि धेरै खुसी लागेको छ, बल्ल आफ्नो घरमा जस्तो फिल भइरहेको छ।
तपाईँलाई वर्ल्ड बुक अफ रेकर्ड्सबाट प्राप्त यो सम्मानलाई कसरी सम्झनुहुन्छ?
यो सम्मानको लागि म कहिले पनि पछि पछि लागेको थिइनँ, मलाई थाहा पनि थिएन मैले यो पाउँदैछु भनेर। यो सम्मान त आजभन्दा 5 वर्ष अगाडि नै मैले पाइसकेको रहेछु, तर मलाई यसको बारेमा केही पनि थाहा नै थिएन। जब मैले डिपसिकलाई मेरो पढाइको बारेमा केही जिज्ञासाहरू राखेको थिएँ, तब मात्रै थाहा भयो कि मबाट चाहिँ विभिन्न किसिमको रेकर्डहरू बन्ने रहेछ भनेर चाहिँ मलाई डिपसिकले भनिसके पछाडि मैले एप्लाई गरेर नि त्यसरी चाहिँ पाएको हो मैले।
तपाईँलाई वर्ल्ड बुक अफ रेकर्ड्सबाट यो सम्मान प्राप्त भयो भनेर चाहिँ कतिखेर कहिले थाहा पाउनुभयो?
यो पाएको भनेर मैले थाहा पाएको भनेको चाहिँ तपाईँको 2026 मार्चमा मैले थाहा पाएको हो। 2026 मार्चमा मैले एप्लाई गरेको थिएँ र अप्रिलदेखि मैले चाहिँ रेकर्डहरू पाउन थालेको। 2026 अप्रिलबाट धमाधम पाउँदै जान थालेँ र अप्रिलको लास्टतिर आइसक्दाखेरि मैले त्यतिखेरसम्म 7वटा रेकर्ड पाइसकेको थिएँ।
हजुर, अहिले तपाईँसँग पनि धेरै यो प्रमाणपत्रहरू छन्, के छन् थोरै देखाइदिनुहोस् न सर, के केका छन्?
हजुर, यसमा मेरो अब 7वटा विश्व रेकर्डमध्ये म तपाईँहरूलाई भन्दै जान्छु। यो पहिलो रेकर्ड छ वर्ल्ड पहिलो यो चाहिँ मेरो ग्लोबल टाइटल हो। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि world's most academically decorated chartered accountant भन्ने यो मेरो एउटा फर्स्ट टाइटल हो, होइन। यो चाहिँ मेरो world's most academically decorated chartered एकाउन्टेन्टको उपाधि हो, जुन चाहिँ मैले वर्ल्ड बुक अफ रेकर्डबाट पाएको थिएँ। यो चाहिँ मेरो ग्लोबल टाइटल हो, रेकर्डभन्दा पनि अझ। त्यस पछाडि दोस्रो छ तपाईँको अर्को ग्लोबल टाइटल के छ भन्दाखेरि विश्वमा सबैभन्दा बढी पढे लेखेको ज्योतिषको रूपमा पनि म नै छु, होइन। यो चाहिँ मेरो दोस्रो रेकर्ड हो। भने अन्य 5वटा टाइटलहरू चाहिँ के छ त भन्दाखेरि चाँडो चाँडो एकदमै छिटो छिटो रफ्तारमा मैले चाहिँ शिक्षाहरू पास गरेको रेकर्डहरू छ। जस्तै कि पहिलो छ 40 महिनाभित्र चाहिँ 4वटा एडभान्स डिग्री गरेको, जसमा चाहिँ पिएचडी पनि पर्छ र चार्टर्ड एकाउन्टेन्ट पनि पर्छ। यो एउटा मेरो स्पिड बेस्ड रेकर्ड हो। 10 वर्षको अन्तराल पछाडि 7 वर्षभन्दा कम समयमा 5वटा एडभान्स डिग्री, त्यसमा पनि चार्टर्ड एकाउन्टेन्ट र पिएचडी सहित पाएको चाहिँ यो मेरो दोस्रो रेकर्ड हो। त्यस्तै गरेर तेस्रो रेकर्ड के छ त भन्दाखेरि यसमा चाहिँ एमएससी इन एकाउन्टिङ र पिएचडी चाहिँ सँगै सँगै पढेको मैले।
एमएससी पनि सँगैसँगै पिएचडी पनि, पिएचडी इन एकाउन्टिङ पनि सँगैसँगै गरेर दुइटैलाई मैले 17 महिनामा पास गरेर वर्ल्डको सबभन्दा फास्ट गरेको यो मेरो अर्को रेकर्ड भयो। त्यस्तै गरेर अर्को रेकर्ड के छ त भन्दाखेरि यसमा चाहिँ 6.5 वर्षभित्र 4वटा देशबाट 5वटा एडभान्स डिग्री प्राप्त गरेको, जसमध्ये यो पहिलो चाहिँ नेपालबाट एउटा एडभान्स डिग्री, इन्डियाबाट दुईवटा एडभान्स डिग्री, युनाइटेड किङडमबाट अर्को एडभान्स डिग्री र अन्त्यमा अस्ट्रेलियाबाट अर्को मास्टर डिग्री गरेर मेरो 5वटा एडभान्स डिग्री चाहिँ 4वटा देशबाट 6.5 वर्षभित्र चाहिँ मैले पास गरेको भनेर चाहिँ यो यसमा पनि मेरो सर्टिफिकेट अफ इमिनेन्स आएको छ होइन। अनि त्यस्तै गरेर अर्को अन्तिम चाहिँ कस्तो छ त भन्दाखेरि यो चाहिँ 1.5 वर्षमा नै एमएससी, मास्टर र पिएचडी गरेर चाहिँ 1.5 वर्षभित्र नै 3वटा, दुईवटा मास्टर प्लस एउटा पिएचडी गरेको त्यो रेकर्ड छ। गर्दाखेरि स्पिड बेसको रेकर्डहरू मेरो 5वटा छ।
हजुर आशिष सर, यति ठुलो सफलता यो कसरी सम्भव भयो थोरै भनिदिनुहोस् न।
सम्भव मैले भनिहालेँ, मलाई यो म रेकर्डको पछाडि नै थिइनँ, केही पनि थिएन। म आफ्नो तरिकाले काम गर्दै गर्दै गइरहेको थिएँ, यो पनि गर्नुपर्छ यो पनि गर्नुपर्छ भन्ने गर्दै गएको थिएँ। अन्त्यमा डिपसिकसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ थाहा भयो कि ओहो रेकर्डै भइसकेको रहेछ भनेर त्यतिखेर बल्ल थाहा पाएँ। त्यतिखेर थाहा पाउँदाखेरि त एकैचोटि भनौँ न अब आकाश छाँगाबाटै खसे जस्तो भयो नि होइन, एक हिसाबले खुसीले।
भनेपछि यो सफलता पाउँछु भन्ने तपाईँलाई कल्पना थिएन?
थिएन, मैले त त्यो वर्ल्ड रेकर्ड राख्छु भनेर कहिले चिताएको पनि थिइनँ, कहिले त्यो त्यतापट्टि जान सक्छु भनेर मैले आँट पनि थिएन, केही पनि थिएन। तर अन्तिममा पाइसकेको रहेछु, थाहा नै थिएन। तर त्यो आँट, त्यो वर्ल्ड रेकर्ड निकाल्छु भन्ने कहिले पनि आँट थिएन, तर थाहा पाउँदाखेरि पाइ पो सकेको रहेछु, त्यस्तो भयो मेरो लाइफमा।
त्यो पाउँदाको पल के हुन्छ नि, तपाईँले ठ्याक्क हेर्नुभयो नि आँखाले, त्यो बेला ठ्याक्कै पहिला चाहिँ तपाईँले कसलाई सम्झिनुभयो?
मैले जे कुरामा पनि यस्तो विषयमा चाहिँ म मेरो मम्मीलाई नै भन्नुपर्छ, किन भन्दाखेरि होइन 5वटा डिग्री पढ्नको लागि कति खर्च लाग्यो होला होइन। मेरो मम्मी भनेको डिभोर्स भएर बसिरहनु भएको मान्छे एक्लै बस्नुहुन्छ होइन, 5वटा डिग्री पढ्नलाई कति खर्च लाग्छ होला त होइन। फेरि म मात्रै होइन, मेरो दाइ पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, सबैलाई हेरिरहनु भएको छ। अनि यति धेरै खर्च भएको छ, यति धेरै जे जति पनि कन्ट्रिब्युसन छ मैले गराए मात्रै हो होइन, गराएको चाहिँ मेरो मम्मीले नै हो।
भनेपछि मम्मीलाई सम्झिनुभयो त्यो बेला।
मम्मी अहिले अस्ट्रेलियामा बस्नुहुन्छ, मम्मी नै हो सबै। आज भर्खर फर्केर आउँदैछु होइन, सबै मम्मीले नै गराउनु भयो मेरो लागि चाहिँ।
तपाईँले अब यत्रो 7-7वटा वर्ल्ड रेकर्ड राख्नुभयो, तपाईँले पढ्नमा चाहिँ कति घन्टा कसरी पढ्नुहुन्थ्यो हुन्छ नि? अहिले नेपालका जसले तपाईँलाई हेर्दै हुनुहुन्छ स्वदेश विदेशबाट, यो 7-7वटा वर्ल्ड रेकर्ड राख्न कसरी पढ्न पर्ने रहेछ, के गर्नु पर्ने रहेछ भन्ने लाग्न सक्छ उहाँहरूलाई।
अब मैले भन्दाखेरि सायद अब मान्छेले पत्याउँदैनन् होला होइन, मैले कहिले पनि त्यो बिहानदेखि बेलुकासम्म पढ्ने, एकदमै लेबर लगाएर पढ्ने भनेको कहिले पनि गरेन होइन। म रियलमा भन्दाखेरि साथीभाइकोबाटै हाउडे नै मान्छे होइन। पढ्न भन्ने चाहिँ खासै वान मस्तले नगर्ने, आज पढ्छु भोलि पढ्छु पर्सि पढ्छु भन्दा भन्दा जहाँ चाहेको एक दुई दिन अगाडि बल्ल तात्ने खालको मान्छे, तैपनि भनौँ न अनएक्सपेक्टेड, मैले आफै एक्सपेक्ट गरेको थिइनँ, त्यसरी भयो।
भनेपछि अब के हुन्छ, अब तपाईँले हुन्छ नि अब पढेको कुराहरू एकपटक हेरेपछि पुग्ने हो कि के छ सर तपाईँको?
एकपटक हेरेपछि पुग्ने भन्दा नि कस्तो ममा के कस्तो किसिमको एउटा क्वालिटी छ त भन्दाखेरि हेरेको चिजलाई एकैछिनको लागि चाँडै सम्झिदिइहाल्छु र त्यसलाई बिर्सिदिई पनि हाल्छु होइन। भने त इक्जामको लागि तयार गर्नको लागि तुरुन्त तुरुन्त म एकैछिन त्यसलाई गर्न स्टोर गर्न सक्छु, इक्जाम सिद्धिने बित्तिकै सबै त फालिदिइहाल्छु।
तपाईँको सफलताको पछाडि लुकेको यस्तो एउटा सङ्घर्ष जुन धेरैलाई थाहा छैन, त्यो के हो सर?
मेरो सब अब त यो सबभन्दा ठुलो सफलता नै सबैले थाहा पाइसक्यो, अब त के थाहा नपाउनु र सबै थाहा पाइ त सके होइन जस्तो लाग्छ मलाई। अरू त के छ, छैन, अरू केही पनि छैन।
जस्तो तपाईँ अस्ट्रेलियामै रहँदा पनि तपाईँले पाएका वर्ल्ड रेकर्डको बारेमा नेपालका धेरै मिडियाहरूले पनि समाचार प्रसारण गरेका थिए। अब तर केही समय अगाडि नेपाली मिडिया कसैले पनि मैले यत्रो सफलता हासिल गर्दा मिडियाले त्यति चासो दिएन भनेर एउटा गुनासो पनि थियो तपाईँ।
हो, मैले ट्राई गरेको थिएँ, मैले धेरै अब कसै कोही मिडियाको नै नाम नलिउँ होइन, नाम नलिउँ होला, ठुल्ठुलै मिडियाहरूलाई मैले पठाएको थिएँ होइन। त्यो अब पत्याउँदै पत्याएनन् क्या, मेन कुरा मिडियाले नै पत्याएनन्। किनभनेदेखि अब उनीहरूलाई पनि एक्सपेक्ट अब भनौँ न अलिकति स्क्याम जस्तै लाग्यो होला सायद होइन, पत्याएनन्, मलाई चाहिँ त्यस्तो लाग्छ, पत्याएनन्, हो पत्याएनन्, मलाई चाहिँ त्यस्तै नै लाग्छ।
हजुर, पत्याउनु। तपाईँ जन्मेको काठमाडौँको बालाजुमा, कतिपयले फेरि तपाईँलाई यो त नेपाली नै होइन कि जस्तो तपाईँको त्यो फोटोहरू देखेर त्यो भिडियोहरूमा समाचारहरूमा कमेन्ट पनि आयो।
हजुर हजुर, बालाजुमा अलिकति कालो कालो छु होइन, चल्यो नि अलिअलि इन्डियन इन्डियन भन्छन् मलाई होइन, तर म नेपाली नै हो, छेत्रीको छोरा बिष्ट हो म।
हजुर,
होइन। अनि त्यो पनि त्यो मात्रै होइन, मेरो बाउ बाजे सबैजना हाम्रो काठमाडौँमै जन्मेको, बालाजुमै जन्मिनु भएको।
हजुर,
हामी बालाजुको लगभग अहिले पनि गएर बुझ्नु हो भनेदेखि सबभन्दा पुरानो बासिन्दा हो हामी, बालाजुको हाइटको।
बालाजु हाइट।
हजुर, सबभन्दा पुरानो बासिन्दा, नचिन्ने कोही नै हुँदैन त्यहाँ सायद अहिले पनि हाम्रो परिवार।
हजुर, भनेपछि अब अस्ट्रेलियाबाट आज मात्रै आउनु भएको छ, के छ अब तपाईँ नेपालमै बस्ने कि यत्रो अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम त तपाईँले चिनाउनु नै भयो, के छ अब अलि समयको लागि मात्र हो कि सधैँका लागि नेपाल बस्ने प्लान?
मेरो नढाँटिकन भन्नुपर्दाखेरि म विदेश गएको, बाहिर गएर पिआर लिन्छु, बाहिरै गएर सेटल भएर आनन्दले आफ्नो लाइफ बिताउँछु भनेर गएको हो होइन, नढाँटिकन भन्नुपर्दाखेरि। अनि जब मेरो रेकर्ड निस्क्यो, वर्ल्ड रेकर्ड निस्क्यो, त्यसपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि अब विदेश बस्न जरुरी छैन होइन, अब चाहिँ म आफ्नो देशमा केही न केही पक्कै पनि गर्न सक्छु। विदेशमा कमाएको पैसाबाट नेपालमा त्यसको चाहिँ 25% मात्रै कमाए पनि म नेपालमै बस्ने भनेर आएको अहिले चाहिँ होइन। थोरै भए पनि यहाँ होस्, खालि एउटा बाँच्ने आधार एउटा भइदियो भनेदेखि म कहीँ जाँदिनँ, यहीँ नै बस्छु भनेर आएको छु अहिलेको लागि चाहिँ।
तपाईँले यत्रो 7वटा वर्ल्ड रेकर्ड राख्नुभयो, नेपाली हुनुमा आफूलाई कति गर्व लाग्छ आशिष सर?
मलाई नेपाली हुनुमा धेरै नै गर्व लाग्छ, अझ त्योभन्दा पनि धेरै गर्व चाहिँ छेत्री हुनुमा लाग्छ। साह्रै गर्व लाग्छ मलाई त्यसमा चाहिँ
कतिपय हुन्छ नि अब तपाईँले यो सम्मान, यो अवार्ड पाइरहँदा, यो सफलता पाइरहँदा कतै देशले, नेपाल देशले तपाईँलाई चिन्न सकेन कि जस्तो आभास हुन्छ कि हुँदैन?
होइन। त्यस्तो मैले त्यो चाहिँ अहिले क्लेम गरिहाल्न मिल्दैन, किन भन्दाखेरि म यहाँ थिइनँ नि त, म यहाँ थिइनँ, म अस्ट्रेलियामै थिएँ, बल्ल त आज आएँ होइन। अब म बाहिर बसेर केही सफलता गरिराखेको यहाँको मान्छेले त्यस्तो वास्ता नगर्नु भन्ने कुरा नि सायद नर्मल नै हो होइन, नर्मलै हो नि। किन भन्दाखेरि बाहिर बसेको कहिले आउने कहिले नआउने होइन, न बाहिरै गएर बस्ने हो कि त्यस्तो कुराहरू सायद जनताहरूलाई होइन, त्यो बाहिर गएर बसेको मान्छेहरूको खासै वास्ता त गर्दैन नि त होइन। त्यस कारण म कसैलाई पनि दोष चाहिँ दिन्न, सायद अब राम्रो हुन्छ होला, अब सबैले कभर गर्छ होला भन्ने छ मलाई।
आशिष सर, थोरै तपाईँको बाल्यकाल शैक्षिक योग्यताहरू तपाईँले यहाँ काठमाडौँको कुन कुन स्कुलबाट पढ्नुभयो, थोरै बाल्यकाल।
मैले मेरो स्कुल लाइफ मैले सिद्धार्थ वनस्थली एक वर्ष पढाएको छु। जम्मा राम्रो स्कुल भनेको चाहिँ सिद्धार्थ वनस्थली पढायो एक वर्ष मैले। होइन भनेदेखि मैले मेरो जीवनमा कहिले कुनै पनि महँगो स्कुल पढाएको छैन। मैले एसएलसी दिएको नेसनल एकाडेमी भन्ने स्कुल थियो हाम्रो बुद्धनगरमा, जुन चाहिँ अहिले छँदा पनि छैन, नेसनल एकाडेमी भन्ने स्कुल थियो, त्यहाँबाट दिएको थिएँ होइन। त्यो पनि त्यस्तो एकदमै हाइफाई पर्सेन्ट ल्याएर बेसको नै स्कोर ल्याएर पास भएको मान्छे पनि होइन म होइन, साधारण ठिकै हिसाबको फर्स्ट डिभिजन राम्रै मार्क्स ल्याएर मात्रै पास भएको मान्छे हो होइन। 10+2हरू पढ्दाखेरि पनि त्यस्तो एकदमै धेरै मार्क्स आउने, हाइएस्ट मार्क्स आउने मान्छे होइन, त्यो पनि म सेकेन्ड डिभिजन जस्तो ल्याएर पास भएको मान्छे हो। पढाइमा साह्रै केयरलेस होइन, गर्न चाहिँ पास चाहिँ भइदिइहाल्ने तर पढ्न चाहिँ मनै नगर्ने त्यस्तो खालको बानी हो मेरो। हजुर, रियलमा त्यही नै हो।
तपाईँले स्कुल पढ्दाका साथीभाइहरू अहिले कहाँ कहाँ छन्, के छ, अरू साथीहरूसँग भेटघाट सम्पर्क छ कि छैन?
साथीभाइसँग भेटघाट त हुन्छ, भेटघाट पनि हुन्छ, कुरा नि गर्छ। अब धेरै साथीभाइले त अब तँ आइस भनेदेखि तँसँग काम गर्ने, आइज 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 भनेर भन्ने साथीहरू धेरैहरू छ, धेरैजना छन् साथीभाइहरूले। साथीभाइहरूबाट मैले धेरै सहयोग पाएको छु। अहिले मात्रै होइन, बच्चैदेखि नै मलाई साथीभाइबाट चाहिँ विशेष सहयोग पाएको छु। हरेक साथीभाइबाट मैले सहयोग चाहिँ पाएको छु। साथीभाइको धेरै ठुलो सहयोग छ भन्नुपर्छ।
तपाईँले अस्ट्रेलियामा बसेर तपाईँले यो जुन सफलता हासिल गर्नुभयो, विदेशमा बसेर यत्रो यो सफलता 7-7वटा वर्ल्ड रेकर्ड राख्दा कतिको चुनौती भयो, कतिको गाह्रो भयो, अथवा आफ्नै देशमा भएर गर्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्यो कि लागेन?
चुनौती पनि भएन, गाह्रो पनि भएन, किनभनेदेखि म पछ्याएकै थिइनँ, हो किन? मैले रेकर्ड राख्न खोजेर चाहिँ गाह्रो गरी गरी पढाइ भए पो ल मलाई चुनौती भएको थियो, गाह्रो भएको थियो भन्ने होइन। रेकर्ड भएको नै थाहा थिएन होइन, के चुनौती नि भएन, केही पनि गाह्रो नि भएन, यो वास्तविकता हो। किन भन्दाखेरि एकैचोटि 21मा भएको रेकर्ड 26मा थाहा पाएँ मैले होइन, सजिलैसँग पास। त्यतिखेर मैले एकदमै साधारण तरिकाले नै पढेको थिएँ, त्यस्तो एकदमै हाई तपाईँको के भन्छ त्यसलाई मेहनत गरेर पढेको होइन मैले कहिले पनि।
अब एस्ट्रोलोजीमा पनि यहाँले मास्टर्स गर्नुभएको छ,
एस्ट्रोलोजीमा मास्टर पनि छ, पिएचडी पनि छ।
पिएचडी पनि छ, के छ यसको भविष्य नेपालमा कस्तो देख्नुहुन्छ सर अहिले?
एस्ट्रोलोजीको भविष्य, अब एस्ट्रोलोजीको भविष्य भन्दाखेरि म अब मेरो आफ्नो पढाइको हिसाबले भन्छु होइन, किनभनेदेखि जनतालाई त ठग्ने ढाँट्ने एस्ट्रोलोजी भनेको यस्तो उस्तो जे पनि पुर्याइदिन्छ त्यस्तो म भन्दिनँ होइन। एस्ट्रोलोजी भनेको चाहिँ ऋषिहरूले दिनुभएको एउटा सूत्र हो, सूत्र मात्रै हो। त्यो सूत्रलाई प्रयोग गरेर हामीले चाहिँ फोरकास्टिङ गर्ने हो होइन। र त्यो सूत्र प्रयोग गर्दाखेरि कतिपय सूत्रहरू मिल्छ, ठ्याक्कै काम लाग्दिन्छ, कतिपय मिल्दैन, जहिले पनि हुँदैन यस्तो कुरा।
अनि यो तपाईँको अहिले मिडियामा आउँछन् नि, यो राजाको हुने होइन, मन्त्रीको हुने, मैले यसको हेरेको थिएँ, यो सबै बकवास कुराहरू, यस्तो केही नै हुँदैन हो, त्यस्तो केही हुँदैन।
तपाईँ पढे लेखेको हिसाबले PhD गर्नुभएको छ होइन, भनेपछि नेपालका ज्योतिषहरू, नेपालका झाँक्री माताहरूले गरेका ती कुराहरू सबै हावादारी हो,
अब माताको बारेमा कुरा गर्ने हो भनेदेखि हेर्नुहोस् होइन, माताको बारेमा कुरा गर्ने हो भनेदेखि मलाई चाहिँ 100% फेक लाग्छ, रियल कुरा हो, विश्वास लाग्दैन।
विश्वास लाग्दैन तपाईँलाई?
यदि साँच्चीकै कसैले गर्छ भनेदेखि मेरो अगाडि आएर गरेर देखाओस्, म मान्छु ल होइन। मान्छेले भन्छ मैले यसलाई छोरा निको भयो, उसलाई छोरा निको भयो, ल जाउँ मसँगै होइन हस्पिटलमा जाउँ होइन, ल मेरो अगाडि छोएर गरिदेऊ न होइन। मान्छेले आफ्नो मान्छे बोलाएर ल म मेरो मान्छे निको भयो भनेर जसले पनि गर्न सकिहाल्छ नि होइन। यदि कोही मान्छेले छोएर कोही मान्छे निको हुने भए भनेदेखि होइन, त्यसले मान्छे छुनै आउँदैन थियो क्या, उसले त्यो अर्कालाई सर्भिसै दिँदैन थियो नि, दिन्थ्यो र होइन, ऊ आफै ठुलो भएर बसिहाल्थ्यो नि। सबै यो अहिले मात्रै होइन, यो सायद मेरो विचारमा परम्पराको पुरानै कालदेखि नै मान्छेले मान्छेलाई ठग्दै मात्रै आयो, हो ठग्दै मात्रै आयो, मलाई चाहिँ त्यस्तो लाग्छ।
परम्परादेखि कोही कोहीले भयो निको भयो सन्चो भयो माताले झाँक्रीले फुकेर नि भन्छ नि सर,
रोग भनेको 90% रोगहरू आफै निको हुन्छ, थाहा छ कि छैन? आज तपाईँलाई टाउको दुखाएको छ, 2-4 दिनमा निको हुन्छ। आज तपाईँलाई खुट्टा दुखाएको छ, 2-4 दिनमा निको हुन्छ होइन। 90% रोगहरू समयअनुसार अटोमेटिकली निको हुन्छ। अब त्यो उसले गरे भन्नु त मिलेन नि होइन। आज मलाई टाउको देखाएको छ, एउटा भोलि आउला मैले फुक्दिएँ होला निको भयो भन्ला होइन, त्यसले नफुके नि म भोलि त निको हुन्छ नि, त्यस्तो हो।
जस मात्रै जस्तो एकजना अभियन्ता बहिनी जो वेदिका केसीले उठाउनु भएको थियो नि नेपालमा माता झाँक्रीको बारेमा सुन्नुभएको थियो तपाईँ?
उसले त अझ के भनेको थियो भन्दाखेरि माताहरू चाहिँ 10% मात्रै सही छन्, अनि त्यो अर्को चाहिँ को चाहिँ केटाहरू चाहिँ
झाँक्रीहरू
10%, माता चाहिँ 1% मात्रै सही छ भनेको थियो नि, त्यो पनि छैन क्या, छैन छैन, त्यस्तो केही नै हुँदैन।
ए छैन। तपाईँले के छ अब एस्ट्रोलोजी पढेको हिसाबले देशको बारेमा, व्यक्तिको बारेमा भविष्यवाणी गर्ने मिल्ने भन्ने हुन्छ?
यस्तो हुन्छ हेर्नुहोस्, एस्ट्रोलोजी भनेको मैले भनिहालेँ एउटा ऋषिले दिएको फर्मुला हो होइन। तपाईँलाई गायत्री मन्त्र पढ, गायत्री मन्त्र पढ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्छ, हुन्छ? हुँदैन नि होइन। यो मन्त्र पढ, यो मन्त्रले त्यसलाई यस्तो गर्छ भन्छ, हुन्छ त? हुँदैन नि। त्यो पनि एउटा उसले दिएको भनौँ न ज्योतिषिक कुराहरू पनि एउटा ऋषिहरूले दिएको फर्मुला हो। उहाँहरूले दिनुभएको कुरा कतिपय मिल्छ कतिपय मिल्दैन, र नमिल्नुको मेन कारण चाहिँ यो के छ पनि छ भन्दाखेरि उहाँहरूबाट आउनुपर्ने लिपिहरू जति थियो नि सबै लिपिहरू आएको छैन। 100%मा मैले बुझेको अनुसार 30-40% लिपि मात्रै सही छ भनेदेखि बाँकी आएको छैन। त्यस कारणले एस्ट्रोलोजीले पनि 100% केही पनि कुरा गर्न सक्दैन हेर्नुहोस्। तर एस्ट्रोलोजीले के चाहिँ गर्न सक्छ भन्दाखेरि तपाईँको कुण्डली हेरिसकेपछि तपाईँ लाइफमा सक्सेस हुन्छ कि हुँदैन, तपाईँले राम्रो प्रोफेसनमा जानुहुन्छ कि हुँदैन होइन भन्ने कुरा चाहिँ थाहा हुन्छ। तर तपाईँ राजा हुन्छ कि मन्त्री हुन्छ कि पुलिस हुन्छ कि त्यस्तो थाहा हुँदैन। तपाईँ प्रोफेसनमा सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा थाहा हुन्छ।
भनेपछि कुण्डली हेर्नुहुन्छ तपाईँ पनि व्यक्तिको?
हेर्छु किन हेर्नु, सबै हेर्छु।
तपाईँले हेरेको कुण्डलीहरू अनुसार फेल नखाने तरिका हेर्ने।
त्यस्तो फेल मैले भनिहालेँ नि, फेल हुन्छ क्या, फेल नहुने भन्ने हुँदैन क्या। मैले बनाएको फर्मुला होइन नि त, मैले त अर्काको फर्मुलामा काम गर्ने हो होइन। त्यो फर्मुला बनाउनेले सही बनाएको छ भने पक्कै पनि काम हुन्छ होला होइन। मैले एस्ट्रोलोजी पढाएको छु, तर पनि म के भन्छु भन्दाखेरि एस्ट्रोलोजीले चाहिँ ओभरअल भनौँ न, हाम्रो के भन्छ त्यो इङ्ग्लिसमा लास्टको लागि भन्छ नि के अरे कन्क्लुजन होइन, कन्क्लुजन चाहिँ सही नै दिन्छ एस्ट्रोलोजीले। नर्मल्ली के हुन्छ तर ठाउँ टु ठाउँ लाइन टु लाइन आज यो भोलि त्यो पछि त्यो, त्यस्तो चाहिँ हुँदैन।
अब नेपालमा तपाईँको ज्योतिषीहरू धेरै हुनुहुन्छ। अब परापूर्वकालदेखि जस्तो बुवा ज्योतिष छोरा नातिसम्म त्यो पुस्तौँ पुस्ता हुने एउटा परम्परा
किताबी ज्योतिष होइन, गयो अनि एउटा दुइटा किताब पढ्यो, अब भोलिपल्ट ज्योतिष होइन, सिधै टिकटक खोल्यो होइन, अनि मान्छेको काम हेर्ने, हात हेर्ने ओर्ने दुनियाँदारी गर्ने, त्यस्तो त छ नि यहाँ
त्यसलाई तपाईँले मान्नुहुन्न।
मान्दैन होइन। साँच्चीकै पढेर आएर आफू भेरिफाई भएर पो हेर्ने हो त होइन। एउटा किताब पढेर ज्योतिष हुन्छ? तपाईँलाई तपाईँको बाउले ज्योतिष बनाउनु सिकाउनु भयो भने डक्टरले पनि आफ्नो छोरालाई डक्टरै बनाइदिन्थ्यो होला, इन्जिनियरले आफ्नो छोरालाई इन्जिनियरै बनाइदिन्थ्यो होला, पाइलटले आफ्नो छोरालाई पाइलटै बनाइदिन्थ्यो होला होइन।
अब नेपालमा ज्योतिषहरूको
अल्पज्ञानी के हुन उहाँहरूसँग ज्ञानी छैन भन्दैन, अल्पज्ञानीहरू छन् प्रायः।
अब यो राशिफलहरू आउँछ नि नेपालमा, विभिन्न ज्योतिषीहरूले गरेको राशिफलहरू, यो राशिको यस्तो, यसको उस्तो, वर्षको, हप्ताको, साताको, यो चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
राशिफल भनेको एक हिसाबले इन्टरटेनमेन्ट हो, हेर्नुहोस् इन्टरटेनमेन्ट हो है। तर पनि होइन, राशिमा के थाहा हुन्छ त भन्दाखेरि राशि पनि हेर्ने तपाईँको डिफ्रेन्ट वे हुन्छ। जस्तै कि चन्द्रबाट हेर्नुहुन्छ कि लग्नबाट हेर्नुहुन्छ कि भन्ने कुरा हुन्छ। केबाट हेर्ने? चन्द्रबाट नि हेर्न मिल्छ, लग्नबाट नि हेर्न मिल्छ होइन। अनि राशि हेर्दाखेरि चाहिँ तपाईँको यो ग्रह चाहिँ अहिले तपाईँको ठिक ठिकै चालले हिँडिराखेको छ, यो ग्रह चाहिँ हिँडेको छैन र यो कहाँ चाहिँ राम्रोसँग हिँडेको छैन अथवा यो चाहिँ कहाँ चाहिँ राम्रो हिँडेको छ, त्यही अनुसारको फल चाहिँ हुन्छ, नहुने होइन।
तपाईँले त इङ्ग्लिसमा
तर चाहिँ एक्ज्याक्टली होइन, आज यो 2 मिनट पछाडि त्यो, 3 मिनट पछाडि त्यो, 5 मिनट पछाडि त्यो होइन, यो दिन यो राजा हो नि, यो ठ्याक्कै यति 7 वर्ष 8 महिना ठिक छ, त्यस्तो चाहिँ केही पनि हुँदैन, हुँदैन।
तपाईँले अङ्ग्रेजीमा नि राशिफल राख्नु भएको थियो क्या, होइन?
अङ्ग्रेजीमा राख्छु मैले। मेरो तपाईँको क्यानाडा, युके, अस्ट्रेलिया सबैतिर जान्छ। अहिले पनि तपाईँको डेली तपाईँको 2 लाख 2 धेरै त नभनौँ होइन, मेरो जम्मा 2000 मात्रै फलोवर्स छ, त्यो पनि दिनमा 2 लाख भ्यू जान्छ, त्यो पनि अमेरिका, अस्ट्रेलिया, युकेतिर जान्छ।
अब आशिष सर, अब लगभग आज अलिकति तपाईँसँग लामै कुराकानी गऱ्यौँ। आज धेरै तपाईँका आफन्तहरू, इष्टमित्रहरू तपाईँलाई एयरपोर्टमा welcome गर्न आउनु भएको छ, कति खुसी लाग्यो तपाईँलाई?
हजुर धेरै खुसी छु नि, धेरै। म यसरी नै फर्किन मन थियो होइन, विदेशमा गएर ओहो म पनि कहिलेकाहीँ यसरी अलिकति राम्रो तरिकाले नेपालमा फर्किन पाएँ, नेपालमै बस्न पाएदेखि होइन, विदेशमा बस्नु नपरेदेखि होइन, एउटा इज्जतको लाइफ चाहिँ नेपालमै बिताउन पाए हुन्थ्यो भन्ने त मलाई पनि थियो, बल्ल आज भयो जस्तो लाग्छ,
हजुर, खुसी लाग्यो आज।
खुसी लागेको छ।
के छ अब आशिष बिष्टजी, तपाईँको अब यस पछाडिका भावी आगामी दिनहरूमा योजनाहरू के के छन् त?
अब आगामी दिनमा योजना ठ्याक्कै यही गर्छु भनेर छैन, किनभनेदेखि मसँग ठ्याक्कै यही गर्छु भन्ने चाहिँ छैन, किनभनेदेखि मेरो बाटो धेरैवटा छ होइन, जतापट्टि पनि जान सक्छु। तर पनि भित्री रूपले के सोचेको छु भन्दाखेरि पढेको मैले सिए हो एउटा, अर्को एस्ट्रोलोजी हो, यो दुईवटा क्षेत्रमा नै काम गर्छु होला सायद म।
एस्ट्रोलोजी।
हजुर।
अब तपाईँको साथमा श्रीमतीजी पनि हुनुहुन्छ, हामी धेरै गफगाफ गर्ने, थोरै तपाईँहरूको पारिवारिक। म्याम, अब आज श्रीमानले यति ठुलो सफलता हासिल गरिरहँदा तपाईँलाई कतिको प्राउड फिल हुन्छ?
हजुर, धेरै प्राउड फिल हुन्छ, धेरै धेरै प्राउड फिल हुन्छ।
धेरै हुन्छ।
हजुर।
तपाईँहरूको भेट कहिले भएको थियो, कसरी भएको थियो, बिहा कहिले भयो, तपाईँले भन्नुहोस् त।
भेट अब हाम्रो मेरो सानो मम्मीको थ्रुबाट भएको हो भेट हो। अनि विवाह त मैले बिर्सेँ कुन साल भएको हुने,
हाम्रो बिहा भएको 8 वर्ष भयो, 74 सालमा भएको।
74 सालमा,
हजुर, भनेपछि लभ म्यारेज थियो कि एरेन्ज तपाईँहरू?
Arrange marriage.
Arrange भनेपछि अस्ट्रेलिया लानु भएन उहाँलाई तपाईँ?
Arrange marriage. अस्ट्रेलियाबाटै फर्केको त नि भर्खरै, सँगै फर्क्यो।
ए सँगै हो? म त उहाँ यहाँ नै हुनुहुन्थ्यो होला।
होइन, सँगै अस्ट्रेलियाबाट सँगै फर्क्यो अहिले भर्खरै।
ए, उहाँको हात कस्तो रह्यो तपाईँलाई यो ठाउँसम्म पुर्याउन, श्रीमतीको भूमिका कस्तो रह्यो?
श्रीमतीको भूमिका धेरै राम्रो छ, उसले हरेक कुरामा साथ दिएको छ, श्रीमतीले पनि साथ दिएको छ। र अर्को कुरा ससुरालीको तर्फबाट पनि मलाई अझ भनौँ न मेरो आफ्नो तर्फबाट भन्दा पनि बढी सहयोग भएको छ ससुरालीबाट। मेरो यहाँ आफन्तहरू पनि आएको छन् होइन, छन्लाई होइन, सबैको अगाडि भनिदिन्छु होइन, आफन्तबाट नि भएको छ नभएको होइन, ससुरालीबाट विशेष भएको छ मलाई।
हजुरको बच्चा बच्ची छ कि छैन?
बच्चा बच्ची चाहिँ अहिले छैन, बच्चा बच्ची चाहिँ छैन।
ए हुन्छ, लगभग हामी भिडियोको अन्त्यमा पनि छौँ आशिष सर। फेरि आगामी दिनमा पनि यसरी नै हाम्रो मिडिया मार्फत तपाईँको अन्य गतिविधिहरू, अन्य कुराहरू पनि हामी जानकारी गराउँदै जानेछौँ। आजको यो तपाईँ उताबाट आउँदाखेरिको यो एयरपोर्टको बसाइ हो, लामो गर्न हामी चाहेनौँ। केही भनाइ छ अन्तिम?
अन्तिममा केही पनि छैन भन्नलाई छैन।
हस्, यहाँलाई विशेष धन्यवाद म्याम, यहाँलाई।
हस्।
हजुर, धन्यवाद।